मेन मन्दिर चाहिँ यो हो है गाइज। कस्तो डर लाग्दैछ नि बाबा। ल आइपुग्यो।
सिधै भित्र आउनुहोस् पहिला फोटो छ अनि यहाँ फोटो राख्नु न।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Manika Gautam Pokharel. आज साथीहरू पोखरा डे 2 अनि अहिले चाहिँ हामी आइसकेका छौँ बिन्दबासिनी मन्दिर। अनि यहाँ पुल के अरे सिँढी चढ्दैछौँ डङ डङ। अनि आज चाहिँ कोठाबाट ब्लग स्टार्ट नगरेको क्या, कति कोठाबाटै गर्ने होइन। आज चाहिँ अनि मन्दिरबाट ब्लग स्टार्ट गर्दैछौँ हामी। बाउछोरी यहाँ हिँड्दै हुनुहुन्छ यतापट्टि, म पनि हिँड्दैछु। 2-3 सिँढी चढ्ने बित्तिकै कस्तो स्या स्या हुन्छ क्या गाइस। के यतै खोल्नुपर्ने चप्पल? ओ बाबा चप्पल यतै खोल्नुपर्ने। बिन्दबासिनी मन्दिर जय। बिहान बिहान आएको है गाइस हामी आज। गाइस मन्दिरमा हेर्नु लाइन थोरै छैन, लाइन अलिक ढिलो आएछौँ नि त। घन्टी बजाउन घन्टी धेरै लाइन छ गाइस,
घन्टी बजाउँछिन् होला हौ।
भिड छ हौ यहाँ त।
बजाउँछिन् त।
ए साथीहरू यो चाहिँ यहाँ चाहिँ आफ्नो आफ्नो इच्छाहरू भन्ने अरे क्या, अनि पुरा हुन्छ अरे। सुरक्षाले भन्दैछ है, के भन्दैछ तपाईँ पनि भन्नु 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 फेरि भन्नुहुन्न। लु देखाउनु म भन्छु। भिडियोबाट राम्रो आउँदैन। गाइज मन्दिर घुम्न आएको भोकले यहाँ मान्छेको हालत हेर्नु न यहाँ गाइज, यहाँ भोक लाग्यो अरे, भोक बहादुर हो यो।
कालो आउँदैछ।
भोकै हो भोके। This is the Pokhara guys, you know Pokhara, you understand English, my English, you Pokhara no. He is खिचिङ my photo, click click click. Main मन्दिर चाहिँ यो हो है गाइज। अनि त्यसपछि यता पनि छ मन्दिर नै मन्दिर छ, आउनु होला दर्शन गर्नु होला हाम्रो बिन्दबासिनी भगवती माताको। यता छ देवीहरूको नाम रह नि यहाँ, शैलपुत्री श्री बिन्दबासिनी भगवती महोत्सव 2072 अरे। हेर्नु है गाइस देवीहरूको नाम रहेछ।
भगवान्को नाम।
ओहो सही सही। के चाहियो यो भन्दा, यो यति हेर्न पाए के चाहियो होइन? ओइ बाबा लड्छ है, यति हेर्न पाए के चाहियो? यहाँ यसको ढरा फेरि अर्कै छ। यसो ब्लग हेर्नु पाइँदैन त एउटा। कस्तो दामी नि बाबा। हेर्नु गाइस, हेर्नु गाइस, फोटो खिच्ने अब हामी एक दुईवटा। कस्तो दामी छ क्या, लुरा भयो फोटो खिच्ने। यहाँबाट मन्दिर यस्तो छ गाइस।
जाने हो जाने।
गाइस हामी आइपुग्यौँ महेन्द्र गुफा। ए है गाइस यहाँबाट चाहिँ सर होला नि।
कहाँबाट निक्लिनु अनि? यतै फर्केर आउनु सोधौँ न।
ए उत्रिने ठाउँ गाइस, सुरक्षा नजाने अरे गुफा आइसकेपछि नगर हुन्छ बाबा, डर लाग्यो पनि जानुपर्छ।
पहिला आउनुहोस्।
डर
यो माथिबाट आउँदा यसलाई स्टालटाइट भन्छ ढुङ्गा, यो स्टालकमाइट भन्छ।
हजुर।
यो चुन्नुमा हरेक साल तल 1 इन्च आउँछ है। यो माथिबाट तलबाट पनि जम्छ।
ए
हेर्नु यहाँ यस्तो यी बन्द भयो, हेर्नु है यो बन्द हुन लाग्यो, यो पनि बन्द हुन्छ, यो बन्द भइसकेको, यो पनि बन्द हुन्छ।
अँ हो र। अँ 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 हो र।
यो हेर्नु यस्तो ढुङ्गा छ क्या, यसको विशेषता।
अँ
यो गुफालाई पहिला हजुरको गुफा बन्छ भनेको यस्तो तरिका रहेछ।
अँ
अलिअलि कच्चा ढुङ्गा र माटो खिँदै जाँदो रहेछ अनि गुफा बन्छ।
हजुर।
ए गुफा आउनुभएको छ गुफा हेर्न?
यहाँभित्र कहिले नि कस्तो रहेछ भनेर।
ए ल आउनु,
यहाँ रह नि त।
ल आउनु आउनु, दर्शन गर्नुपर्छ। यो चाहिँ कालीनाथ तपाईँको यसरी आछ, 1 2 3 स्टेप हो।
हजुर।
यहाँ पूजा पनि भइरहेको छ, बत्ती पनि बालिराख्नु भएको तपाईँले हुनुहुन्छ।
मान्छे बिस्तारै आऊ है भाइ।
मूर्ति छ, पवित्र जलकुण्ड छ।
ल आइपुग्यो मेन।
ए के हो, म बोकिहाल्छु।
नमस्ते गर्ने। यो जलकुण्ड,
पानी थुप्रै रहेछ नि अनि त त्यहाँ त।
पवित्र जलकुण्ड। लाग्दो देख्दो र भित्र आएपछि चाहिँ डर लाग्दो रहेन रह क्या।
यस्तो गरेछ।
अनि यो एक एक इन्च बढ्दै जान्छ भने अनि पछि गएर तलसम्म भुइँमा छुँदैन?
हुन्छ, यो फुटाउनु पर्छ।
ए
भिडियो एकछिन भिडियो हाल्नु।
यता कि यता यतै होला।
खोइ कताबाट निकाल्ने? ए अनि फुटाएर अनि फेरि बनायो? ए कस्तो छ भने आफै यो बढ्दै जान्छ र गाइज, वर्ष पछि कति कति इन्च। यस्तो छ, डर मर्दो छ। धन्न गाइड दाजु भेटिएछ एकजना र हामी नभए डरले आउँदैन थियो मलाई।
जस्तै चम्किन्छ हिरा, हिरा जस्तै चम्किन्छ।
यतिजना छौँ, चुप लागेन।
अब निक्लिहाल्यो, माथि आइहाल्यो।
बाघको मुख जस्तो अरे कुन अरे यो हिमाल जस्तो,
लाइट फोटो झलझल माथि नै। अब यो पानी सुक्छ 1-2 महिनापछि झिलझिल चम्किन्छ।
अन्नपूर्ण जस्तो यो।
यहाँनिर बस्नु, म बस्नै बच्चा, म माथिबाट तानिदिन्छु।
अब निस्किने बेला भयो।
ल
अब निस्किने बेला भइसक्यो नि, के गर्ने?
यहाँ कस्तो तरिका एउटा जाने, बाहिर जाने क्या।
ओहो
यता हेर्नु, यहाँ कस्तो छ भने यो खुट्टा राख्ने पाइडल छ अगाडि एउटा, यहाँ पनि छ, यहाँ पनि छ। यसरी कोल्टे जाने, यहाँ चढेर हेर्नु एकचोटि फोटो कसरी जानुपर्छ भने यसरी पहिला भित्र यसरी आउनुहोस्, अनि यहाँ खुट्टा ठ्याक्क मोटरसाइकलको जस्तो छ पाइडल।
हजुर हजुर ल हजुर
अड्किन्छ कि दादा, आउनु सक्दैन कि क्या हो?
अनि यहाँ पनि छ एउटा पाइडल, यसरी आनन्दले आउने यसरी।
सकिन्छ। ए ल त
ए बाबु ल्याउनु, म निकालिदिन्छु।
नठोकियोस् है
दुइटै बाबु ल्याउनु, अरूलाई त अरू पछि आउनु।
सिमन जाऊ।
लानु म यता बाहिर जानुपर्छ कि नानी आऊ।
सिमन त त्यत्तिकै हिँड्न सक्छ नि।
निस्किहाल्यो है।
एकछिन।
जाऊ जाऊ, सक्छ। जान्छौ?
उहाँले तानिदिनुहुन्छ नि त फेरि लड्यो भने
यहाँ
ए चतुरेछ जान्छ। ए भाइले त गइहाल्छ नि, हामीलाई समस्या पर्छ त।
यहाँ म माथि
अड्किनु होला नि उहाँ। के अरे के कहाँ अरे बाबा तपाईँ अड्किनु भएको?
हलेसीमा
हलेसीमा अड्केर होइन
हो ल, अब तिमी यता आऊ, म
बाबा चढ्नु चढ्नु, म
तिमी
त्यहाँ आउने।
जान्छु ल।
मान्छे तान्नुपर्ने
जाऊ पस्नु, म देखाइदिन्छु बाटो कसरी
यो देखाइदिनु न भयो।
यता गएपछि कोल्टे बन्ने, पहिला यता आउने, माथि टाउको हेर्ने रे।
आउने। त्यहाँ आऊ, त्यो ब्याग तानेर आउनु त।
के थाहा छैन?
तपाईँको ब्याग दिनु,
ए
कसको तेरो ब्याग छ यता?
तपाईँ यता साइडमा जानु त एकछिन।
यो मोबाइल पनि लिनु त।
मोबाइल लिनु। ल हजुर बाहिर आउनु, ल यता आउनु, बाहिर जानुहोस्, बाहिरबाट भिडिहाल्नुहोस् एउटा।
ल ल म बाहिर जान्छु। ल
भिडियो लिएको देखाइदिने भए त्यहाँ
कसरी आउनु भन्दा कोल्टे आउनुहोस्, यहाँ खुट्टा राख्नुपर्छ फेरि। हो त्यसरी। ल भिडै हाल्नु सबैजनाको।
भिडियो गरिरहेको छ छैन?
छ खिचेको छु।
ए देखिँदैन।
ल जानुहोस्, ल आउनुहोस्, सिधै भित्र आउनुहोस् पहिला, हो त्यसरी। अनि यहाँ खुट्टा राख्नु थियो न डेढ आनन्द सिधो माथि आउनु, कपडा फोहोर पनि लाग्दैन, सिधा आउनु।
गाइस ए खतरा रहेछ साँच्चै, ठिक्क पऱ्यो यस्तै आएको राम्रो होइन?
यति आएर खुट्टा खुट्टा उचालिदिनु त यहाँ त होइन,
सकिन्छ सकिन्छ। ओ गड दामी छोरी मजा आयो कि आएन? अनि अघि डराएको किन त?
आइएछ चाहिँ
त्यही त।
स्विमिङ पुल छ कि छैन?
आहा छोली त गोदी लाम्ली। ए यो देखाउनु पऱ्यो नि गाइज, महेन्द्र गुफाको यहाँ चिनो भयो है। च्यात्यो मेरो लुगा।
त्यहाँनिर
अनि निक्लिनु भने टेकेछु कि अनि च्यातिएछ। वाउ आमै मक्ख हेर न फेरि, लौ हाँस्यो कि हेर न,
त्यो मक्खै गरिदियो नि।
मक्खै परिरहेछ नै छोरी त।
राम्री बनाइदिन्छु है तिमीलाई।
कस्तो लाउनु देखेको हौ मेरो बाबुलाई, मक्ख छेउ। वाउ बेबीको फोटो सुट हुँदैछ। मिस्टर वीरेश पोखरेल पनि लाउँदै हुनुहुन्छ गाइज। मैले पनि लगाइसकेँ, कस्तो देखियो मलाई भन्नुहोस्।
भिडियो आउँदै गर यता यता मम्मीतिर जाऊ।
आउँछ यता आउँछ
ल
अलिकति तपाईँको भित्रको देखिएछ क्या है,
गाइज। हामी
अलिकति देखियो कि
है हो त्यहाँ नानी सानो।
कस्तो देखियो गाइज। ओ गाइज कस्तो फिलिङ हुँदैछ ड्रेस लाउँदा?
फिलिङ ह्याप्पी छैन।
गाइज एक दुईवटा भिडियो बनायौँ कि वीरेश पोखरेल यति लाज लाग्छ नि, अघि म फुकालिसकेँ। तिनजनाको यसो देखाउनु पर्छ ब्लगमा चाहिँ छैन। उभिन्न त्यसो यसरी बनाउँछु आधी जत्रा, उसले त खोलिदिइसकिसक्यो ब्लगमै। ए
त्यो खोले जमाइ जस्तो छ।
लु हिँड्नु गाइज। मिस्टर वीरेश पोखरेलले चाहिँ फुकालिसक्नु भएको छ। छोरी र म चाहिँ अझै ब्लगको लागि बनाउनेवाला छौँ।
खाना आइसकेको छ। खाना चाहिँ आज चाहिँ हामीले सादा खाना आँटेको होइन बाबा? अघि बिहान समोसा खायौँ नि गाइस, कस्तो भयो बेकार खाए जस्तो फिल भयो क्या। अनि बरु सादा खाना खाने, दाल भात तरकारी, अनि आनन्द हुन्छ भनेर। रस
दाल होइन छोरी आज
मैले पारेर मलाई पनि
ट्रेकिङ भएको छैन।
पुरै
कराउँदैछ।
तपाईँ एबिसी पदमार्गमा पुर्याइदिएको छु, के भन्नुपर्छ तैँले भन्दा हो?
ट्रेकिङ गाइज।
भन्नु केही छ?
गाइज अब हामी महेन्द्र गुफा घुमेर भात खाएर अब चाहिँ जाँदैछौँ चमेरे गुफा।
घर
गुफै गुफा, अनौठो अनौठो गुफा छ हौ। तर पनि महेन्द्र गुफा चाहिँ साँच्चै भित्र डरलाग्दो लाग्यो है, अँध्यारो पनि मोबाइलको लाइट बाल्दा पनि नदेखिने क्या, कस्तो अचम्मको। गाइज चमेरे गुफा आइपुग्यौँ हिँड्दा हिँड्दा। बेट क्याप क्याफ केभ चमेरा भित्र चरा छन्। आउनुभएको थिएन कहिले? अनि अस्ति त पोखरा सबै डुलेको छु भन्नुहुन्थ्यो त। गाइस डर मर्दो छ यार ठाउँ त। ओइ
पोखरा त यस्तै हुन्छ नि होइन छोरी?
बत्ती बाल्छ।
त्यही त अगाडि पछि बाल्दा
बिस्तारो आउनु है बाबा, ठाउँ देखेर। ओइ बाबा टाउको ठोकिन्छ होला त्यस्तो छ। ओ
हिँड्न हिँड्न देखा त
ठोकिन्छ है,
छोरी के छ हौ खबर?
बिस्तारो है। हो त्यसलाई त्यो उत्री भन्नु। केही देखिँदैन गाइज। यो चमेरा ए ऊ केही देखेन, उहाँ माथि छ काला।
खै चमेरा बसेको
दा गाइज मजाले केही देखेन, यो काला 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 रहेछन्।
देख्यो चमेरा?
उहाँ माथि कति छ बाबा?
ओ उहाँ उहाँ बसिरह नि।
ओ तपाईँकोबाट भिडियो आउँछ कि? मेरोमा त कस्तो कालो केही देखेन,
के को आउँछ अँध्यारो?
हेर्न आएकै कुरा देखिएन त। अनि अलि बत्ती साँच्चै बत्ती लाउनु चाहिँ नमिल्ने होला तर फेरि। गाइज यो चमेरा केही देखिएन
उहाँ अस्ते कलो बेटा
बहुत। अया टाउको ठोक्यो गाइज, टाउको ठोक्यो कस्तो अप्ठ्यारो ठाउँ
जाने
गाइज। यस्तो टाउको ठोकेर मेरो झन्डै टाउको फुटेन यार।
ल ठुलो भएपछि
ओ गड गाइज डर लाग्यो उताबाट जान।
हुन्छ छोरी।
हामी त पुरा गएनौँ नि बाबा, डर लाग्यो कि पुरै जान। अनि हाफ हेऱ्यो चमेरा हेऱ्यौँ हामी, काला काला चमेरा माथि रहेछन्। भिडियो त बनाएँ तर मजाले देखिएन। डर लाग्यो, टाउको दुई ठाउँ ठोक्यो मात्रै। छोरी लिएर जान डर लागेर त्यहीबाट आएको। छोरीलाई गाह्रो पर गाइज। हैसे हैसे
यो आफै हिँड त भिडियो बनाइदिन्छ
हैसे गर्दैन।
हेर त अझै
कता माथि हो?
यता यता
यता।
हैसे गाइस हामी चाहिँ पृथ्वी चोकमा आएर होटल जाँदैछौँ। होटलबाट सामान लुगा लिने ओर्ने अनि लेक साइड गएर रुम खोज्ने होइन बा, अब लुगा लिएर। अनि त्यसपछि चाहिँ तपाईँहरू आउँदा चाहिँ कि गाइज यसरी आउँदा नि भयो, होटलमै गाडी उतो गरेर त्यसरी घुमाउनु लानुहुन्छ होइन, त्यसरी घुम्दा नि भयो। हामी जस्तै घुम्दा नि भयो। हामी जस्तो घुम्नु भयो भने चाहिँ सबै एक्सप्लोर हुने रहेछ क्या। यताको गाडी पनि यताको पोखराको गाडी पनि एक्सप्लोर भयो, स्ट्रिट पनि एक्सप्लोर भयो होइन बाबा। यताउता हिँड्नु आफ्नो सुरमा जति फोटो खिच्नु मन लाग्यो खिच्यो। होटलको गाडीमा हिँड्दाखेरि चाहिँ टाइमिङ हुन्छ क्या, यतिखेरसम्ममा जानुपर्ने हुने भन्ने हुन्छ नि त, आफ्नो हिसाबले हिँडेको जस्तो जता जता गयो भयो। गाइस हामीले अघि यो कसरी बोक्नु भनेर पानी र यो चाहिँ राखेको थियौँ कि विदेश पोखरा हराउँछ भनेर पिरले मर्नु हुँदैछ, हरायो त कसैले लाँदैनन् क्या मलाई लुगा र पानी। साथीहरू हामीलाई चाहिँ लेक साइडमा आएर होटल खोजिसक्यो। लेक साइड भन्नु मात्र यहाँ कहाँभित्र कोचरेर कोठा खोजेछन्। मलाई उहाँ बस पार्कमा छोडेर 10 घन्टासम्म बस पार्कबाट हो यो लेक साइडकै उता हलन चोक कि गलन चोकमा आएर थोरै बेर बसिरहेको अनि लुगा सुगा फेरेर अब चाहिँ हामी जान लाग्दैछौँ लेक साइडतिर। गाइस आजको दिन चाहिँ
जाडो हुने रहेछ, ज्याकेट पनि त्यही थोत्रिकै लाउनु।
मौज हुने भयो आज। डर लागिसक्छ छैन नाउ चढेको हामी, डर लाग्यो गाइस।
अहिले बिचमा त्यो ड्राफ्टमा टिकटक छ कि बना ल।
ल हिँड।
यतापट्टि अलिक कालो आउँदो रहेछ नि त, उताबाट यसरी खिच्दा चाहिँ आउँछ।
यता म फर्किउँला न अहिले।
ब्लग पनि त कालो आयो नि त। गाइज गाइज यता हेर गाइज, हामी अलि उल्टो साइड बसेछौँ। साथीहरू कस्तो डर लाग्दैछ नि बाबा। अघि मैले मोबाइलमा त काहीँ के गरेको हेर्दाखेरि कतिजना गरिरहनु भएको साथी, अनि मोबाइलमा हेर्दा चाहिँ म पनि गर्छु भन्ने फिलिङ पुरा फुल कन्फिडेन्समा चाहिँ यहाँ आएमा त यही मलाई यो चढ्दा पनि डर लागेको जिन्दगीमा, के को काहीँ के गर्न सक्थ्यो होला त, महा डरपोक रहेछु नि म पनि।
म पनि डरपोक, तपाईँ पनि डरपोक, म पनि डरपोक, दुईजना।
मन्दिर आइसक्यौँ हामी फेवातालैमा। माछा, फेवातालको माछा है गाइस।
ऊ हेर न
फेवातालमा साइले
यहाँ तल हेर्नु त, ऊ घुम्दैछन् माछा देखेर।
डुङ्गा सरर। उताबाट हेर्दा चाहिँ दामी देखिन्छ होला हौ, यहाँ अलिकति यता।
ऊ माछा हेर, आम्मा
ओ कति धेरै नि, वा
माछा फिस कत्लो रहेछ हेर त पोखरी।
कसलाई हाई गरेको तिमीले चाहिँ?
उनीहरू हाई गरेर कति रहेछ त हेर त छोरी पोखरी।
कस्तो दामी नि भा।
खोइ माछा।
बिन्दबासिनी आरती
ल अब पाइहाल्ने,
हुँदैछ साथीहरू, बिन्दबासिनी मन्दिर आरती हुँदैछ, साँझको आरती।
अब पाइहाल्ने
एकदमै राम्रो धुम, यतिजना भक्तजनहरू हुनुहुन्छ यहाँ हेर्ने दर्शन गर्नलाई।
होला।
हामी पनि छौँ। सुरक्षा यहाँ छिन्, सुरक्षाको बाबा तयारी भएर बसेका छन्। नारायणम गोपाल बोलो।
देखाइदिन्छु बह न एकछिन बस्छु नि। आमामा कति बत्ती हेर त बत्ती।
अलि माथि गर्नु न, मुनि गर्नु
लडेर यताउता दुईटा हुन्छ होला।
नहलाउ न छोरी एकछिन। ए तेरिका नहलाउ भन्दैछु त। यो सुरकेलाई नि अहिले म
अब म बस्छु हेर न। बिहे गरेपछि मात्रै आउँछु भन्।
नहसाउनु न मलाई। साथीहरू हामीले चाहिँ साँझको आरती हेरेर अब यस्तो राउन्ड हान्ने अनि घर कोठा गएर सुत्ने, भात खाएर होइन होइन। कस्तो खतरा हुँदो रहेछ आरती, कस्तो हात पनि नबलेको त बानी भएर होला नि। त्यो ठुलो पनि एउटै हातले हो गाई जस्तो जस्तो दियो अरे। मलाई एउटा हातले म भिडियो बनाउन आएको त हो नि, यस्तो चिसो छ जाडो भएर,
साथीहरू म चाहिँ मकै खाँदैछु।
यस्तो जाडो छ नि हावा आएर सरी अनि म त पुरा बाउले लाग्छु, पातले भए पनि बिराज पोखरेल त हावा बाउले पाउनुहुन्छ। कस्तो दामी क्या। अनि अब तपाईँ आफै भन्नु, अब यतिखेर अब डुलेर अब घर जानु उहाँ कोठा उहाँ भएको हतार हुँदैन थियो हामीलाई। अनि यसरी डुलेर आनन्द लिनै पाइँदैन थियो क्या। त्यही भएर यतै बसेपछि यतै आनन्द भयो। त्यही भएर यता पनि अझै उहाँ माथि लिनुभएको छ के गाइस, यस्तो दामी छ नि के भन्नुहुन्छ र।
एकछिन मम्मी बिस्तारो हिँड्दैछ नि।
कस्तो रहेछ बाबा? यतातिर त खोज्नुहुन्छ होला भनेर के अरे कुडा खोज्न पठाएको साझै लगेर खोप्चीमा खाँदिहालेँ के गर्नु।
मैले भनेको यहाँ पनि पाइन्छ,
सस्तो यार, जहाँ पाइँदो रहेछ हौ।
अब राति खानु हुँदैन चिसो, अब भोलि खाने।
यहाँ पनि पाइन्छ।
जहाँ पाइँदो।
यस्तो दामी गाइस, ओ my God. बाबा थकाली खाना गाइस
थकाली चिकन खाना
600 भन्नु न। लाइभ म्युजिक छ गाइस यहाँनिर, ओभर दामी,
माथि बसेर एकजना वेटर सब तल भएर माथि गेसको उठेर गयो नि।
ओभर सही दामी।
माथि।
यस्तो गर न, यस्तो यता हेर्नु न कस्तो राम्रो आइरह। अलि ओर आउनु न अङ्कललाई
आएको छैन है होला साथीहरू, अझ साथीहरू आएको छैन, नाच्दैछौँ हामी।
हात धुनुपर्छ नि त साथीहरू। खाना आइसक्यो हाम्रो थकाली चिकन खाना सेट। ए
खाना है
ओके, म पनि खाने हो,
खानु खानु ए मासु खाऊ।
खाने।
नयाँ गेस अगाडि ल्याउनु, नयाँ गेस तल को हो?
चिकन सेकुवा पनि आएको छ साथी। खाना पाएर मक्ख परेको हेर न, अहिलेसम्म पराउँदै थिएँ। भन ल, ल भन न ल।
अनि प्लिज साथीहरू, मलाई ज्याकेट ल्याइदिनु जानु भाइ।
कस्तो चिसो हुँदो रहेछ नि त। अनि अहिले बेलुका त नि भयो, यताबाट हावा आएपछि त आम्मामामा थरथरी काम्दै।
पायो मैले भने।
सुरक्षालाई ज्याकेट ल्याइदियो, त्यो पनि यो जे भए पनि अर्को आएन पनि जाडो भएर मरेको आइज। बडो चिसो
धेरै हिँडेको छौँ क्या हामी।
निकै जस्तो लाग्दैछ नि। अघि त मलाई त भएको छैन, अहिले पेट भरेपछि चाहिँ टाढा जस्तो फिल हुँदैछ।